कस्तो लाग्यो? मन पऱ्यो परेन?
हजुरले चटपट खानुभयो? चटपट खानुभयो? कस्तो लाग्यो चन्दन चटपट, कस्तो लाग्यो हजुरलाई?
एकदम मिठो छ, मिठो हाइजेनिक।
हाइजेनिक है। जस्तो तपाईँ सौरामा आउँदाखेरि चाहिँ यहीँ खानुहुन्छ?
हजुर, यहीँ खान्छु।
ल चन्दन अत्यन्तै छ। यतिखेर हामी सौरामा छौँ, एउटा सानो प्रोग्राम थियो, त्यो प्रोग्राममा चाहिँ बसेको एकदमै गर्मी भयो। अब यहाँ चाहिँ हामी चन्दन दाईको चटपट खान लागिराखेका छौँ। यतिखेर विकास के छ? यहाँ आऊ न सञ्जय, यहाँ तिमी यहाँ आऊ छिटो। सञ्जय यहाँ आऊ, सञ्जय के, सञ्जय आऊ यहाँ, सञ्जय आऊ।
राजा देख न कहाँ गेलो।
चन्दन के छ, के छ मेरो दाई, ठिक छ नि?
हजुर हजुर।
ल है, तपाईँले अस्ति नै जुन हिसाबले आफ्नो अनुभव सेयर गरेको थियो नि, त्यो एकदमै राम्रो छ, बबाल छ है। यतिखेर चाहिँ सौरा आउनु होला, मिठो
के लिनु?
मिठो चटपट चाहिँ खुवाउनु होला। ल है चन्दन, दुईवटा चटपट बनाउनु है, धेरै पर्दैन, हामी तिनजना छौँ यहाँ चाहना मात्र आयो।
पाँचवटा। ल कति हो?
र यतिखेर चाहिँ चन्दन चटपट यहाँ चन्दनहरूको पसलमा आइपुगेका छौँ।
30 रुपियाँ।
ल ल,
कति? 30 रुपियाँ।
अहिले चाहिँ पछिल्लो समयमा सौरामा अत्याधिक गर्मी बढिराखेको छ। अब गेस्टहरू पनि आइरहनु भएको छ, गर्मीको बावजुद गेस्टहरू चाहिँ आइरहनु भएको छ।
कहाँ हो?
दिउँसोतिर चाहिँ गेस्टहरू चाहिँ निस्किनु हुँदैन र बेलुकातिर चाहिँ गेस्टहरू निस्किनुहुन्छ। यतिखेर चन्दन को चटपटमा म आइपुगेको छु। म यहाँ चाहिँ आएको थिइनँ है, एकचोटि महोत्सवमा चाहिँ बसेर म चाहिँ खाएको थिएँ होइन। र अस्ति चाहिँ उहाँको प्रोग्राम पनि मैले खिचेको थिएँ, प्रोग्राम चाहिँ अत्यन्तै राम्रो होइन। ल है, यहाँ चाखना आउनु भन्नुभयो। अनि अब यहाँको टेस्ट, त्यहाँको र यहाँको के छ फरक, टेस्ट हामी चाख्नेछौँ।
हजुर हजुर,
यतिखेर चाहिँ म यो चन्दनसँग केही कुराकानी गर्छु है, हाम्रो चन्दन दाईसँग।
म सौरा।
ल
ए
म त भोलि बिहान हो।
तपाईँ एक्लै हुनुहुन्छ कि दुईजनाले हो धान्ने हो?
अहिले दुईजना छ। हजुर।
के छ व्यापार कस्तो छ?
व्यापार बेलुकातिर हुन्छ, अहिले
तिम्रो ग्याङ त गइहाल्छ नि, त्यहाँ अरू तिमीहरू
बेलुकातिर हुन्छ है?
दिउँसो गर्मी भएर मान्छे त्यति छैन, तर बेलुका मान्छे
पनि दौडिहाल्ला, मलाई थाहा छ।
बेलुका म बेलुका आउँछु प्रायः होइन, यसरी बाटोमा हिँड्ने बेलामा यति धेरै मान्छे देख्छु क्या।
हजुर।
रजनी अब हिजो रजनी हिजो म टोखाले परिनँ।
भनेपछि अहिले गर्मीमा व्यापार घट्यो घटेन?
व्यापार अलि त्यति फरक परेको छैन, अलिकति।
ठिक छ, तपाईँले बनाउँदै गर्नु, हामी गफ गर्दै गर्छौँ। अनि अरू के छ त तपाईँको? अब तपाईँको चटपट भन्ने बित्तिकै फेमस छ, सबैले मन पराउनुहुन्छ होइन, कस्तो लाग्छ?
म भोलि बिहान 8-9 बजीतिर
उहाँले माया गर्नुभएको छ, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, कस्टमर आउनु त एकदम राम्रो कुरा हो।
राम्रो कुरा हो, मनपर्छ होइन? यति धेरै किन माया गरे होला जस्तो लाग्छ तपाईँलाई?
म एकदम हाइजेनिक राख्छु अनि साफ सुथरा हो कि, हेर्नुहोस् कति राम्रो राख्छु।
हाइजेनिक। हजुर। ए
यसैको लागि बिहानै 4 बजी उठेर खालि काम गरेको गर्छु।
4 बजी उठेर।
कति भयो?
जस्तो बेलुका के भन्नुहुन्छ उहाँ चटपट खान आउने जति पनि पर्यटकहरू हुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर, त्यो जसरी उहाँले खानुभयो होइन, उहाँलाई सोध्नु 4-5 मिठो लाग्यो कि लाग्यो?
ए ल अहिले सोधौँ ल, अहिले ठिक छ, अहिले पछि उहाँलाई सोधौँ ल। अनि के भन्नुहुन्छ तपाईँले पनि भन्नु न त, उहाँले चाहिँ
आइसक्रिम चाहिँ सुनि न।
मन पराउनुहुन्छ, कस्तो लाग्छ त नि?
हजुर, एकदम खुसी हुन्छ। अनि कस्टमरलाई के हुन्छ, मैले आफ्नै जसरी आज खाएपछि भोलि पनि आओस् क्या, त्यस्तो पाराले चटपट बनाउनु।
हो, जस्तो
एक दिन कमाएर हुँदैन न, त्यो त सधैँ गर्नु पर्छ।
अस्ति तपाईँ त के अरे आफ्नो अनुभव सुनाउन एउटा चाहिँ ठुलो कार्यक्रममा जानुभयो, जेएसएसको कार्यक्रममा होइन, त्यो कार्यक्रमको अनुभव सेयर गर्नु त कस्तो लाग्यो त नि?
हजुर हजुर, एकदम राम्रो। हिजो पनि म गएको छु।
हिजो कहाँ जानुभयो?
हिजो के भन्छ, इन्टरनेसनल कलेज छ न भरतपुरमा, त्यो कलेजको नाम मैले अलि बिर्सेछु भन्छु अहिले।
हो अरू मामा जस रमाइलो भयो होइन?
हजुर, यो कलेज एकदम राम्रो लाग्यो। यहाँको विद्यार्थीहरूले मलाई बोलाएको थियो, एकचोटि दाइलाई सल्लाह लिने भन्नुभयो होइन, अनि त्यो भएर मैले गएँ।
विद्यार्थीहरूले के भन्नुभयो? ए प्रमाणपत्र पनि पाएँ बोस्टन कलेजमा।
बोस्टन।
साथीहरू, उहाँले चाहिँ आफ्नो अनुभव सेयर गर्न होइन, र उहाँलाई सबैले माया गरिसकेपछि उहाँलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एउटा चाहिँ भनौँ न नेपालमै गर्न सकिन्छ होइन, थोरै लगानीमा राम्रो सेवा दिन सकिन्छ भनेर चाहिँ विभिन्न सङ्घ संस्थाहरूले बोलाउनुहुन्छ र उहाँ जानुहुन्छ। उहाँ गइसकेपछि आफ्नो अनुभवहरू सेयर गर्नुहुन्छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि पनि जस्तो यो गइरहँदा यो कहिलेबाट चाहिँ यसरी आफ्नो अनुभवहरू सेयर गर्न लाग्यो तपाईँले? नभए प्रायः त
यो त्यो जेएसएसले बोलाएन, त्यो पछि मान्छेहरूले जसरी तपाईँहरूले भिडियो हाल्नुभयो होइन, अनि त्यसले गर्दा सबैलाई एउटा अनुभव भयो, अनि दाइलाई बोलाउँछु बोलाउँछु त्यस्तो भयो कि, अनि सबैजनाले बोलाउँछ। अहिले कलेजहरूमा बोलाएको गर्छ कि, जसरी अब लास्ट फाइनल हुन्छ नि पढेपछि 12को, अनि त्यसमा मलाई बोलाएर यो दाइले कसरी आफ्नो गरिबी निभाएछ, अनि त्यो सुन्दा मान्छेहरूलाई त्यो विदेश जाँदा अलिक दुःख नपाओस् कि, त्यसले गर्दा।
ए ओके। अहिले तपाईँले चाहिँ यहीँ यो लिनुभयो, यो सटर लिएर गरे हो?
हजुर, हजुर।
यो भाडा कति तिर्नुहुन्छ?
यसको भाडा 10,000 छ, बिजुली सिजुली लिएर 17-18 हजार पर्छ।
17-18 हजार पर्छ है। अनि तपाईँले आइसक्रिम पनि राख्नुहुन्छ?
हजुर।
अनि चटपट पनि राख्ने, आइसक्रिम पनि राख्ने, चटपट अनि आलुचप पनि हो?
हेलो।
सबै बनाउँछ?
पानी, हजुर।
पानीपुरी पनि हो? बाफ्रे यार। अनि तपाईँले अस्ति नै 15देखि सामान्य रूपमा पनि 15,000 कमाउँछु भन्नुभयो होइन, त्यो चाहिँ एकदम गजबको कमाइ हो होइन।
हजुर।
जस्तो जाडो महिनामा बढी चटपट खान्छन् कि गर्मी महिनामा?
जाडो महिनामा यो चितवनमा मान्छे प्रायः जस्तो घुम्ने आउँछ क्या, अनि त्यसले गर्दा अलिक व्यापार बढी हुन्छ।
घुम्न व्यापार बढी हुन्छ है,
चितवनमा किनकि चिसोमा घुम्ने आउँछ, अहिले गर्मीमा मान्छे त्यति आउँदैन, ठिक्क घुम्छ अहिले।
आउँदैन। अहिले चाहिँ व्यापार कति हुन्छ दिनमा?
अहिले त्यही 10-15 हजार।
10-15 हजार हुन्छ है। गजबको व्यापार छ यार।
हजुर।
त्यति तपाईँ चटपट बेचेर नै तपाईँले महिनामा 4-5 लाख रुपियाँ कमाउनुहुन्छ यार।
चटपट रेडी भयो खानु।
ल हेर्नु, यतिखेर चाहिँ चन्दन चटपट रेडी भइसकेको छ र उहाँले यो जुन काम गर्नुभएको छ, जुन एकदमै टेस्ट दिनुहुन्छ, त्यो टेस्टले सबैलाई तानेको छ। गुड लक, गुड लक है त। ओके, टेस्ट गरौँ न त यहाँको चटपट कस्तो हुन्छ र भनिरहनु भएको छ। आज टेस्ट गरौँ, हामी भित्र बसेर खान्छौँ, त्यसपछि बाँकी कुरा गरौँ है त। ल त्यतिखेर आलु धमाधम बेलुका त हान्ने भयो चटपट चट्ट लाएर। हामी चाहिँ सौरामा छौँ। यो मैले तपाईँलाई भनिराखेको छु, अत्यन्तै गर्मी बढिराखेको छ चितवनमा होइन। र पछिल्लो समयमा चाहिँ यो गर्मी भएको कारणबाट चाहिँ यहाँ पर्यटकहरूको दिउँसोको समयमा चाहिँ मैले कमै देख्छु। भलै बेलुकातर्फ चाहिँ यो पब साइडतिर पर्यटकहरूको चाहिँ उपस्थिति बाक्लो भए तापनि दिउँसो चाहिँ कमै देख्छु। र आज हामी चाहिँ यो घुम्ने सिलसिलामा यहाँ चटपट खाऊँ न त, सबै सेयर गरौँ है दुईजनालाई। लिएर खाइनँ भनेर मैले यो चटपट खाउँ भनेर चाहिँ यसो चटपटको टेस्ट लिउँ न भनेर।
मलाई
र चन्दन अत्यन्तै भिड छ।
फेरि बोस्टन कलेजमा सबै धनी
तिमी खान्छौ चन्दन चटपट? चन्दन चटपट खान्छौ
मैले त्यहाँ एउटा दुई तिनको विद्यार्थीको त्यो सुनेर मलाई अब त्यो एउटा
मैले खाएको थिएँ धेरै पहिला
हो?
कनेक्सन भयो पुग्यो कि, अनि म त टाइम वेस्ट गरेर गएको थिएँ नि।
बेलामा हुँदा नि।
यसबाट
अहिले यो त ठाउँ त चाखौँ कस्तो रहेछ।
एउटै हो।
यो चाखौँ कस्तो रहेछ।
मैले यता मात्रै भ्याइन्छ त नि खाएको कि।
भयो क्या, नपोक नपोक है।
होइन,
5,000।
यो त ठाउँ मिठो रहेछ।
तर सबै धनी भएको त्यो गरिबको पर्दैन, इमान्दारलाई
यो ठाउँ मिठो रहेछ।
के अरे
होइन। बोस्टन भनेको यो पैसा पनि चाहिन्छ।
बोस्टन कलेजमा पनि पुरा ट्रेनिङ दिन गयो। अब पछि त अब उसले ट्रेनिङ दिन गएको पनि पैसा माग्छ 5,000 है।
मैले देखेँ किनकि सबैले कारमा हेरेको कि
तर अहिले पनि दिन्छन् होला नि गयो भने।
अलिकति जाऊँ त
त्यो कारमा बाइकमा।
बाइक 25,000 त
थोरै है।
अहिले पनि थोरै धेरै दिला नि यार, कामै डिस्टर्ब हुनु आजकल यार।
बेलुका जान्न बिहान जाने कम भएको छ।
जे भयो नि।
बेलुका यहाँ पुरै लाइन लाग्छ क्या, बेलुका यहाँ लाइन लाग्छ क्या। त्यति हो, यहाँ बसेर चटपट खानुपर्छ, ल पर्छ।
मान्छे म दिँदैन आयो
साथीहरू चन्दन चटपट खान आउनु, राम्रो राम्रो तरुनीहरू हेर्नु,
त्यो ग्यारेन्टी हामी दिन्छौँ होइन।
राम्रो राम्रो केटाहरू, राम्रो राम्रो केटीहरू। त्यही हो,
भयो भाइ, सेवा।
पैसा तिर्न आउनु।
भनेपछि भाइलाई यहाँ
गर्लफ्रेन्ड र बोयफ्रेन्ड आयो भने चन्दन चटपट पाएन भने डिभोर्स हुन्छ अरे।
ल त हप्तामा एकपटक
हो, ओ my God,
ओ Soaltee
4-5जना केटा आउँछ, त्यो अलिअलि बाजुमा गर्दै क्या त्यो सबैजना मिलेर।
साथी, बोयफ्रेन्ड र गर्लफ्रेन्ड आयो भने चन्दन चटपट पाएन भने डिभोर्स हुन्छ।
त्यो चस्मा त छ, अरू छैन।
त्यहाँ चचु गर्नै दिन्न फेरि।
के भन्छ बोयफ्रेन्ड गर्लफ्रेन्ड,
यहीँ मैले भ्लग छ है फेरि, सबै भएको छ बोल।
बोयफ्रेन्ड र गर्लफ्रेन्ड यहाँ आएपछि क्लब आएपछि चन्दन चटपट खाएन भने चाहिँ, पाएन भने डिभोर्स हुन्छ र।
चन्दन चटपट खाएन भने त्यहाँ चचु गर्नु दिन्न, डिभोर्स हुन्छ।
लुकाउनु सक्दैन भन न सिधै।
के
लुकाउनु सक्दैन भन न।
भ्लग हो बाबु, हेर यहाँ यो जे हो तिमीले बोल त्यही आउने यहाँ फेरि मुन्ना, यहाँ मैले भ्लग बनाएको छु, सबै भएको छ।
सुधारेर खान।
फाल्ने होइन, त्यस्तो फाल्ने कुरा मैले अघि नै भने हो। मैले त्यो त म त उसो बनाएको हुन्थेँ, म त अहिले उस काममै छु।
सामान्य कुरो त भ्लगमा आउँछ, हाँसेको नै आउँछ पुरै।
हाँसेको नि आउँछ त्यो खाले।
हामी अहिले बोलेको सबै आउँछ कि भ्लगमा
अब उहीँ बहिनी दिदी आएको थियो, उहाँको
अर्ग्यानिक हो कि।
भ्लग खाएको पुरै आउँछ।
तपाईँको छोरी, अनि यहाँ लिएर आएको थियो। अनि त्यसको 4-5 दिनपछि फेरि उता बिहा
तर तिमी त्यहाँ बोलेको चाहिँ सुन्ने होइन, म बोलेको चाहिँ बढी सुनिन्छ।
Okay okay
सुने नि के भयो र सन्चै भाइ।
ओके, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
हाम्रो मामा के
कारणले गर्दा बिहा शादी भएको थियो कि अहिले भइरहेको
कहाँ?
गर्ने
हो?
कस्तो लाग्यो? मन पऱ्यो परेन?
हजुरले चटपट खानुभयो? चटपट खानुभयो? कस्तो लाग्यो चन्दन चटपट, कस्तो लाग्यो हजुरलाई?
हजुर, खाएँ। एकदम मिठो छ, मिठो हाइजेनिक।
हाइजेनिक है। जस्तो तपाईँ सौरामा आउँदाखेरि चाहिँ यहीँ खानुहुन्छ?
हजुर, यहीँ खान्छु।
अन्त पनि छ नि त।
अन्त पनि छ, तर यहाँ मिठो पनि छ, हाइजेनिक छ।
अहिले हामीले कस्तो छ भनेर सोधेर मिठो भने त होइन नि, एकदमै मिठो लाग्छ।
होइन होइन, मिठो छ। म यहाँको नियमित ग्राहक जस्तै हो, यहाँ आउँदाखेरि आइरहन्छु।
जस्तो चटपट मात्र खानुहुन्छ कि अरू आइटम पनि खानुहुन्छ?
अरू खान्छु मैले, कुल्फी, कुल्फी खान्छु मैले।
कुरकुरे? ए कुल्फी पनि खानुहुन्छ है। जस मिठो लाग्छ है?
राजभोग कुल्फी भन्ने एकदम मिठो हुन्छ, यो चाहिँ खान भनी आउँछु।
मिठो हुन्छ है। चटपट पनि खानुहुन्छ है?
चटपट, दहीबडा, पानीपुरी।
पानीपुरी है मिठो लाग्छ है। के भन्न चाहनुहुन्छ उहाँ दाइलाई होइन, के भन्न चाहनुहुन्छ?
अब अहिले नेपालमा बेरोजगारको सङ्ख्या धेरै छ होइन, काम गर्ने काम छैन भनेर मान्छे भौतारिरहेको बेलामा दाइ चाहिँ एउटा उदाहरण हुनुहुन्छ।
हजुर हजुर,
यसरी नै अगाडि बढ्दै जानु, प्रगति अझ योभन्दा माथिल्लो लेभलमा होस्। हजुरबाट धेरै मान्छेले धेरै कुराहरू सिकुन्, सिक्दै पनि छन्।
त्यही भन्नुहुन्छ। हस् हस्, धन्यवाद। यतिखेर चाहिँ हामी चन्दन चटपटमा छिरौँ, चटपट पनि खायौँ। अब हामी अगाडि जान लागिराखेका छौँ।
बाबु
ल है साथीहरू, अब चाहिँ एकदमै गर्मी भएर के गर्ने होइन,
हो हो, त्यो त हो त नि। होइन, त्यो बुढीकै छोरा छ कि त्यो।
अनि हामी चाहिँ अब ए बढी नबनाउनु साथीहरू, हामी चाहिँ अब चाहिँ कार्यक्रममा जान लागिराखेका छौँ। आजको चाहिँ चन्दन चटपट विशेष भ्लग चाहिँ यहीँ सकिन्छ। नेक्स्ट भ्लग लिएर फेरि पनि हामी आउनेछौँ।
मिठो छ, फेरि आउनुपर्छ,
मिठो छ?
एकदम मिठो।
ओ पार्टी
एकदम मिठो छ, तर
मिठो छ? ओ चन्दन चटपट मिठो छ?
चन्दन चटपट मिठो छ, फेरि आउनुपर्छ।
फेरि आउनुपर्छ
त्यो सँग।
साँझ पख।
Bye bye.